दाङको देउखुरीमा श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर बालगोपाल मन्दिर एवं रामानुज पीठको उद्घाटन तथा प्राण प्रतिष्ठा गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले मन्दिरको उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले धर्मले मानिसलाई अनुशासित बनाउने भएकाले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्न र प्रदेश राजधानीको प्रमुख धार्मिक पर्यटकीय स्थल बनाउनका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
र जुन धर्मलाई र संस्कृतिलाई बचाउन तपाईहरुको प्रयत्न छ, त्यो प्रयत्नमा म पनि तपाईहरुको हरेक पाइलामा सँगसँगै हिँड्ने वचनबद्धता प्रकट गर्छु। यो ठाउँलाई बनाउनमा प्रकट गर्छु, यो ठाउँलाई अगाडि बढाउनमा प्रकट गर्छु। राजधानीको एउटा धार्मिक ठाउँ भनेर भोलि आएर यहाँ शिर झुकाउने ठाउँ र शिर निहुराउने ठाउँ यसलाई बनाउनमा म तपाईहरुको सँगै सँगै साथमा छु। र मेरो शिर पनि आज जसरी यहाँ आएर मैले माथा टेकेर भगवानसँग वरदान लिएको छु, सधैँ तपाईहरुको माझमा आएर टेक्ने र तपाईहरुसँग छलफल गर्ने आशा र विश्वासको साथ म तपाईहरुको साथमा छु।
मन्दिर स्थापना स्थानीय भक्तजनहरूले दान गरेको जग्गामा गरिएको छ। विक्रम सम्वत 2030 सालदेखि सो स्थानमा कुटी स्थापना गरेर भगवानको आराधना हुँदै आएको थियो। जग्गाको संरक्षण र प्रवर्धन गर्दै गोपाल मन्दिरको स्थापना गरिएको हो। स्थानीय सरकार, लमही नगरपालिका र स्थानीय दाताहरूको सहयोगमा मन्दिर क्षेत्रलाई सुविधा सम्पन्न बनाउन थालिएको छ। धार्मिक पर्यटकीय स्थल बनाउन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजन भित्राउन सहयोग गर्ने लमही नगरपालिकाका प्रवक्ता मोहन गिरीले बताए।
डाक्टर रघुनाथ नेपालजीले देखेको सपना, यस वाडा कार्यालयले देखेको सपना, यस लमही नगरपालिकाले देखेको सपना भक्तजनहरूको चाहनालाई पुरा गर्नका निम्ति यसलाई धार्मिक पर्यटन स्थलका रूपमा वृद्धि गर्नका निम्ति यसको डिपिआरमा यहाँ चाहिने गुरुजीहरूले यहाँ धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ, सिसी महल बनाउनुपर्छ र चाहिने देउखुरीकी र यो स्थानीय लमही नगरपालिकालाई पर्यटक भित्राउने किसिमको कार्यक्रम धर्मको साथसाथै पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। यसलाई पुरा गर्नका निम्ति वाडा कार्यालय वाडा अध्यक्षको हैसियतले पूर्ण रूपमा म अग्रसर हुनेछु र यहाँहरूको लागि को साथसाथमा सधैँ रहनेछु भन्दै धेरै लामो समय नलिएर।
एक बिघा भन्दा धेरै क्षेत्रफलमा फैलिएको मन्दिरलाई धार्मिक पर्यटनसँग जोडेर सिसै सिसाको मन्दिर बनाउने, भक्तजनहरूलाई बस्नका लागि सुविधा सम्पन्न धर्मशाला बनाउने, हरियाली बगैँचा निर्माण गर्ने लगायतका योजनाहरू बनाइएको छ। हाल मन्दिरमा प्रवचन, सत्सङ्ग तथा नियमित पूजा आराधना हुँदै आएको छ। मानिसमा धार्मिक आस्था जगाउन र सत्मार्गमा डोराउने गरी कार्यक्रम गरिएको छ।
हामीहरूलाई यो मन्दिर मात्रै बनाउनु हाम्रो उपलब्धि होइन। हामी यहाँ जोडिएको भनेको केवल मन्दिर बनाउनका लागि होइन। तपाईँ हाम्रो यो गाउँ समाज, यो हाम्रो जुन स्तर छ यसलाई उठाउँ, हामी माथि हौँ। ए अङ्कमाल गर्दै, एकले अर्कालाई सहयोग गर्दै, एकले अर्कालाई बढाउँदै हामी सुखी र समृद्ध बन्न सकौँ। त्यसको लागि हाम्रो यो चौधरी समाजमा हामी आएर यहाँ कार्य गरिरहेका छौँ र त्यसको एउटा अभिभावकत्व पनि अहिले हाम्रा माननीय मुख्यमन्त्रीज्यूले गरिरहनु भएको छ। र
सत्यको मार्गमा सधैँ हिँड्ने सबै धर्मले प्रेरणा दिने विश्वास गरिएको छ। शिवराज खनाल, राज्य टेलिभिजन, दाङ।